डाक्टरले नि जागिरिया सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
तिमीलाई जुन भनौँ कि फुल भनौँ कि भैँसालो आँखाको भुल भनौँ तिते करेलीले।
अब समय चक्र सँगसँगै जे जे भएको छ राम्रो भएको छ भन्ने हामीले होइन, जे जे हुन्छ माने भने होइन, सबै कुरा के हुन्छ राम्रोको लागि हुन्छ। सबै कुरो जनताले चाह्यो भने जे नै हुँदो रहेछ।
लाजै लाग्यो रे भैतिर आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाम्सैला पिरती दुई दिन बाँचुन्जेल।
यो लोकतान्त्रिक प्रक्रियामा होइन कोही महत्त्वाकांक्षी हुनुहुन्छ भने कोही उठ्न मिल्दैन, नउठ भन्ने कुरो हुँदैन। तर पनि अहिलेसम्म हेर्दा हाम्रो साथीहरूले बुझ्नुहुन्छ, हाम्रो संस्था विशुद्ध एउटा कलाकारहरू एकजुट हुनुपर्छ, हाम्रो मन हाम्रो तन हाम्रो एउटा लक्ष्य एउटै हो भन्ने हिसाबले खोलेको संस्था हो। यहाँ राजनीति हुनु हुँदैन, यहाँ केही आर्थिक चलखेल पनि बाटो केही छैन भनेपछि यहाँ त मिल्दै मिल्दै जाने हो। अहिले म भयो भने पछि अर्को हुन्छ। हो काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही। हे मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए, हे लैनो भैँसी दुहुन्छु 2 गिलास दुध खान्छु। हे मलाई बियर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि ए। देशको परिस्थितिले सर्यो होइन, जेनजी आन्दोलन लगत्तै चाहिँ नि यो सङ्घीय जुन एउटा चुनावले गर्दा सर्यो हो। देशको परिस्थिति हामीले बुझ्नुपर्छ। जे भए पनि संस्था संस्था छ, संस्थाको अध्यक्षले चलाइरहनु भएको छ, हामी संस्थाभित्रै छौँ होइन, कोही कतै गएको छैन, संस्थाले गर्ने काम गरिरहेको छ। त्यस्तो लागेको छैन मलाई।
लागेको छैन। तपाईँलाई जस्तो जे भए पनि अध्यक्ष यो बन्ने एउटा मौका त छ होइन, बिहा गाउँ बिहा गाउँ त भएन नि, यो बिचमा जेनजी आन्दोलन यताउता सबै चिज त भएन होइन, देशै परिवर्तन भयो। ला म पनि खै अध्यक्ष बनाऊ कि नबनाऊ भन्ने त्यो मुडमा पुग्नु भयो कि नै?
त्यो त आउँदै आएन।
आएन।
हाम्रो पेसा आयो, हाम्रो कर्म यो, हामी यही पेसाभित्र रहेर यही परिवारभित्र रहेर हामी जिन्दगी चलाइरहेको छौँ र चलाइरहनेछौँ भनेपछि त्यसबाट ब्याक हो भने त हुँदै हुँदैन नि।
अब भनेपछि तपाईँ बाहेकका विकल्पमा अर्को अध्यक्ष आउने छाँटकाँट केही देखिन्न दाइ?
त्यसो अब एउटा चाहिँ नि अहिले नाच सबले मन पराउँछन्, ब्यागारेसी बुढाले कराउँछन्। अहिले नाच सबले मन पराउँछन्, ब्यागारेसी बुढाले कराउँछन्। यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली। यो लोकतान्त्रिक प्रक्रियामा होइन कोही महत्त्वाकांक्षी हुनुहुन्छ भने कोही उठ्न मिल्दैन, नउठ भन्ने कुरो हुँदैन। तर पनि अहिलेसम्म हेर्दा हाम्रो साथीहरूले बुझ्नुहुन्छ, हाम्रो संस्था विशुद्ध एउटा कलाकारहरू एकजुट हुनुपर्छ, हाम्रो मन हाम्रो तन हाम्रो एउटा लक्ष्य एउटै हो भन्ने हिसाबले खोलेको संस्था हो। यहाँ राजनीति हुनु हुँदैन, यहाँ केही आर्थिक चलखेल पनि बाटो केही छैन भनेपछि यहाँ त मिल्दै मिल्दै जाने हो। अहिले म भयो भने पछि अर्को हुन्छ होइन, क्रमशः चाहिँ हामी चाहिँ मिल्दै मिल्दै गयो भने संस्था चल्छ। मैले जहिले भनेको रहेको छु, हामीले चाहिँ नि हामी झगडा गर्न, हामी एक होइन एक दुई दोस्रोमा चाहिँ नि मनमुटाव हुन, मैले अर्को कुरा काट्न, अर्कोले मेरो कुरा काट्न खोलेको संस्था होइन, यो मिल्न खोलेको संस्था हो। त अहिलेसम्मको हिसाबले चाहिँ नि त्यस्तो हाम्रो ऊ होला भन्ने सोचेको छैन।
भनेपछि अहिलेसम्मको हिसाबले सर्वसम्मत अध्यक्ष मै हुँ भन्ने तपाईँलाई ढुक्क छ?
लगभग ढुक्क छ।
यताउता के छ अब तपाईँ पनि केन्द्रीय सदस्य भइसक्नु भएको हिसाबले अहिले त सहकोषाध्यक्षमै हुनुहुन्छ क्यारे, के छ पशुपति शर्मा अध्यक्ष मान्ने अवस्था बन्न सक्छ जस्तो लाग्छ?
के अरे?
पशुपति शर्मालाई अध्यक्ष बनाउन सकिने त्यो चाहिँ बाटो देख्नु भएको छ?
होइन, माहौल एकदम राम्रो छ।
प्रतिद्वन्द्वी नै कोही हुनुहुन्न र हाम्रो संस्थामा चाहिँ एकदम विज्ञ र संस्थालाई बुझेको, गीत सङ्गीतलाई बुझेको र एक आपसमा अन्डरस्ट्यान्डिङ भएको हुनुहुन्छ। त्यसैले एकदमै यस।
ओके, भनेपछि पशुपति शर्मा सर्वाधिक अब रुचाइएका गायक भएको हिसाबले
यस।
अनि सर समग्र के छ भने मैले भने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल खोलेकै चाहिँ नि मिल्नको लागि खोलेको संस्था हो कि।
पनि आउनेछ।
हो, हजुर।
यहाँ राजनीति गर्न, कसैलाई लडाउन, कसैलाई पल्टाउन, कसैको कुरा काट्न, कसैको ब्याक बाइटिङ गर्न खोलेको संस्था हुँदै होइन। होइन, सम्झनाको आँसु झर्दा मेरो आँसु झर्नुपर्छ, सम्झना दीपिका हाँस्दा म हाँस्नुपर्छ। हामीले सुख पनि साट्नुपर्छ, दुःख पनि साट्नुपर्छ भनेर खोलेको संस्था भएको कारणले गर्दा हामी बिच त्यो वैमनस्यता आउँदैन, हामी लड्दैनौँ, हामी चाहिँ एक आपसमा मिलेर जान्छौँ भन्ने म एकदम ढुक्क छु।
तपाईँले एउटा गीत गाउनुभयो चुनाव अलि अगाडि हो जस्तो लाग्छ कि जेनजी आन्दोलन हुनु अलि अगाडि हो, यो विभिन्न दललाई टार्गेट गरेर त्यो गीत गाउनुभयो।
अलि पहिले हो।
लगभग लगभग त्यो साँच्चीकै त्यो जस्तै भइदियो कि त्यो गीतले भने जस्तै आज ती दलहरू त विस्थापित भयो नि त है।
अब समय चक्र सँगसँगै जे जे भएको छ राम्रो भएको छ भन्ने हामीले होइन, जे जे हुन्छ भने पनि होइन, सबै कुरा के हुन्छ राम्रोको लागि हुन्छ। सबै कुरो जनताले चाह्यो भने जे नि हुँदो रहेछ होइन।
हो।
जो नेताले मै ठुलो भने पनि, तँभन्दा मभन्दा ठुलो कोही छैन भने पनि, जति कुरा गरे पनि यो चाहिँ नि देशमा जनताले चाह्यो भने जे नि हुँदो रहेछ भन्ने कुरो बुझियो। त्यसले गर्दा पनि अब जो जो सरकारमा आउनु भएको छ उहाँले पनि भोलिका दिनमा पुरानो पुरानो पार्टीहरूले जे जे गल्ती गर्नुभयो होइन, त्यसले गर्दा जनताहरू कति असन्तुष्ट भए होइन, त्यो अब त्यो दिन नआओस् भन्नेमा चाहिँ नि सजग भएर काम गर्न सक्यो भने नेपाल रहिरहन्छ होइन। नेपालको गरिमा हाम्रो देश त के छ भने देश त केही बनाउनु पर्दैन, बनिरहेको छ क्या प्राकृतिक रूपमै। हाम्रो त यति राम्रो छ। म आजभोलि वर्षको दुईचोटि ट्रेकिङ जान्छु होइन। मेरो देश म कार्यक्रमको लागि कहिले जापान गएँ होला, कहिले अमेरिका गएँ, कहिले क्यानाडा गएँ, कहिले अस्ट्रेलिया गएँ, कति देश गइसकेँ। तर म नेपालमा आजभोलि के गरिरहेको छु भने हाम्रो देश के के रहेछ त बुझ्नुपर्छ भने म ट्रेकिङ हिँड्छु वर्षको दुईचोटि। यस्तो राम्रो देश छ हाम्रो, केही गर्नै पर्दैन, एउटा व्यवस्था सिस्टम बसालिदियो भने देश बन्छ। एउटा करप्सन एउटा चाहिँ नि हुन भएन होइन। अनि त्यति चाहिँ नि भ्रष्टाचार रोकियो र एउटा सिस्टम बसालिदियो भने देश बन्यो,
त्यो चाहिँ तपाईँले देख्नुभयो।
त्यो देखेको छु। अब चाहिँ नि
अब धमाधम ठुला ठुला नेता समातिँदाखेरि त्यो अवस्था देख्नुभयो।
पहिलेबाट देखाएँ नि, म त लुटसके लुटेसके आएको होइन। मैले हाम्रो देशमै केही सम्भावना देखेर मलाई अमेरिका जापान पनि गएको होइन।
हो।
यहाँ धेरै कुराहरू छ नि त, हामीले व्यवस्थापन गर्न नसकेको मात्रै हो।
त्यो लुट्न सके लुट कान्छा भन्ने गीत होइन तपाईँले युट्युबबाट त हटाउनु पऱ्यो नि होइन।
अहिले त छ
अहिले त तपाईँले फेरि अपलोड गर्नुभएको छ, अब त कसैले रोक्दैन रोक्दैन होला त्यो गीत, किनभने त्यो बेलाको घटना ठ्याक्कै जेनजी आन्दोलनमा त्यही कथा बोकेर जनताहरू सडकमा आयो क्या त होइन।
होइन, अब पनि यतै गाउने हो पऱ्यो भने हाम्रो कलाकार भनेको हामी जनताको एउटा मनोभावनालाई बोक्ने माध्यम पनि हो हामी। भोलिका दिनमा मैले एक दुई महिनापछि फेरि एउटा केही सिर्जना गरेर चाहिँ गाउन सक्छु। अब अबको सरकारलाई पनि तिमी यसो यसो गर, यसो गऱ्यो भने राम्रो हुँदैन, अनि यी कुरा नगर यी कुरा गर भन्ने हिसाबले गीतको माध्यमबाट हामीले व्यक्त गर्न सकिन्छ। त्यो फेरि निरन्तर रहिरहन्छ।
त्यो बेला कुन शब्दले त्यति छोएको थियो दाइ जब गीतै डिलिट हान्न परेको थियो, कुन त्यो शब्द याद छ?
अब याद त भएन, गीत निकालिहाल्यो, गीत फेरि चलिहाल्यो। केही साथीहरूले फोन गर्नुभएको थियो, अलिकति दबाब पनि आएको थियो। मैले के सोचेँ भने सोच्यो हाम्रो कलाकार के छ भने नेपालमा हामी कहिले चाहिँ रोल्पाको माथि जानुपर्छ, कहिले बागलुङको बुर्तिवाङ पुग्नुपर्छ, कार्यक्रम सिलसिला कहिले कहाँ जुनमा हुम्ला जानुपर्छ। ए त्यो त सेक्युरिटीको व्यवस्था पनि छैन, कहिले प्याक हान्दै भने कहाँ जाने थाहा छैन होइन, तनाव छ नि त। भर्खर भर्खर चल्ने क्रम थियो मेरो पनि। केही साथीहरूले विरोध गरेपछि अब यसलाई चाहिँ मैले प्राइभेट राख्थेँ भने प्राइभेट राख्थेँ मात्रै हो युट्युबमा। तर मेरो चाहना के थियो भने पैसा कमाऊ भन्ने हिसाबले गीत सिर्जना गरेको होइन त्यो गीत। मेरो गीत चाहिँ नि सबै जनमानसमा पुग्नुपर्छ भन्ने हिसाबले निकालेको थिएँ। त्यो विरोध गरेपछि गीत बन्द भएपछि अझ बढी जनताले सुनिदिनु भयो, त्यसलाई मनन गर्नुभयो, म झन् खुसी भएँ म त।
त्यो गीत समयमै निकाल्नु भएछ, आज जनता समयमै सुध्रेछन् भन्ने पनि लाग्छ।
तर मैले चाहिँ नि धेरै गीत सिर्जना गरेँ गाउने क्रममा, मलाई त्यो चिन्ता छैन केही गीत र त्यो लुट्न सके लुट गीत मैले गजब बनाएको जस्तो लाग्छ कहिले।
एकचोटि एक टुक्का पहिला लुट्न सके लुट गाउनु।
डाक्टरले नि जागिरिया सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँ पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
यी कर्मचारीहरू जस्तो हामीले भोगेका पनि छौँ होइन, अब त्यो देखेका पनि छौँ, कहीँ जानु पर्दैन घन्टौँ लाइन पनि बस्नुपर्छ होइन। अहिले धमाधम त्यसै गरी पक्राउ परिरहेछन्, तपाईँले जस्तो भन्नुभयो यो घर चाहिँ कसरी बनेछ यति छिटो भनेर धमाधम पक्राउ गरिरहेछन् नि। यो फिल्म हेरे जस्तो भएको छ नि दाइ तपाईँलाई?
होइन, म त अझ परिरहेको छु नि। तर मैले नि अब एउटा सिस्टम बस्यो भने हामी आफै सुध्रियो भने, अब कर्मचारी जुन निजामती सेवामा काम गर्ने कर्मचारी हुनुहुन्छ उहाँहरू सुध्रिनु भने, यो नेता हाम्रो देश हाँक्छु भनेर आएका नेताहरू सुध्रियो भने, त्यसपछि हामी जनता पनि सुध्रियो भने हामीले सिस्टम मान्नुपर्छ नि त। हामी आफै त्यस्तो कोही गयो भने लानु 3000 ला त मेरो काम गर्दै भन्ने पनि हाम्रो मान्छे छ क्या।
हो, हामी पनि त्यस्तो जनता पनि।
सकेसम्म होइन के काम कुन प्रक्रियागत रूपमा कसरी जानुपर्छ, के काम गर्नुपर्छ भन्ने बुझेर गयो भने यो सबै आफै ठिक हुँदै जान्छ।
बिचौलियाहरू चाहिँ रहेछन् भन्ने देखियो, दिनमा 500 200 पक्राउ पऱ्यो भन्दाखेरि चाहिँ।
त्यो त प्रश्न देखिरहेको नि, न्युज नआएको त पहिला पहिला होइन, कारवाही नभएको त हो त, देखिरहेको होइन।
तर समात्न पनि सकिँदो रहेछ नि त दाइ होइन?
गऱ्यो भने सबै कुरा हुन्छ क्या, नगरेर मात्रै हो।
तर पनि यस्तो भइसकेपछि नै आउँदो रहेछ भन्ने कुरा आइहाल्यो होइन, होइन?
त्यो त अब सिस्टम बसोस्, देश बनोस्, नेपालभित्र केही गर्न चाहन्छु भन्ने जो जो हुनुहुन्छ उहाँले त्यो केही गर्न सक्नुहोस् होइन। अनि म विदेश जान अहिले पनि मैले 5-6 कक्षा पढ्ने विद्यार्थीलाई अब त थाहा छैन, तर 5-6 कक्षा पढ्ने विद्यार्थीलाई तिमी ठुलो भएपछि के गर्छौ भनेर सोध्यो भने म अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु भन्ने जुन माहौल छ। अब नेपालभित्र म के गर्छु, म नेपालमै बस्ने हो, म बाबा आमासँग नेपाल बस्छु, बाबा आमाको सेवा गर्छु या देशको सेवा गर्छु भन्न चाहनेलाई नेपालभित्र बस्ने वातावरण सिर्जना गरिदियो भने त्यति पुग्यो क्या, देश बन्यो।
ओके दाइ, त्यो के अरे अमेरिका यही पनि सुन्न मन लाग्यो कि यही बेलामा ठ्याक्कै मिल्छ नि त।
लागिरहेको गीत होइन गाउँछ। यो गीत मलाई एकदम मनपर्ने गीतमध्ये एउटा गीत पनि हो होइन। म विदेश कार्यक्रम गइरहँदा म कतार कार्यक्रम गएको थिएँ, त्यहाँ त्यो लगभग 48-50 डिग्रीको सेल्सियसको घाममा चाहिँ नि हाम्रै नेपाली दाजुभाइले चाहिँ त्यो सडक निर्माणको काम गरिरहनु भएको थियो। अनि मैले त्यसपछि उहाँहरूको तलब कति हुन्छ नि यहाँ मैले सोधेँ, त्यस्तै 25-30 हजार कति हुन्छ भन्ने कुरो आएपछि मैले त नेपालभित्रै बसेर पनि पैसा 25-30 हजार कमाउन सकिन्छ होइन।
हो।
हामी नेपालमा कुनै कामलाई सानो भन्छौँ, ठुलो भन्छौँ, काम भने सबै काम ठुलो हुन्छ भन्ने हिसाबले यो गीत सिर्जना गरेर त छोटो सुनाउँछु। काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही हे मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, हे लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई पोसिलो नि ए।
ओके, अब तपाईँको गीत पनि सुन्न मन लाग्छ, त्यसपछि म यता आउनेछु।
धन्यवाद।
तपाईँका गीतहरू पनि करोड क्लबमा होइन 10 करोडमा पनि पुग्यो। नेपालको इतिहासमा सम्भवतः 10 करोडमा चाहिँ हेरेका गायिकामा तपाईँ पनि पर्दै गर्दाखेरि त्यो क्षण कस्तो लागेको थियो?
त्यो एउटा सोच्दै नसोचेको कुरा हो नि त। अब एउटा भर्खर सिक्दै गरेको कलाकार एकैचोटि अब त्यसरी जस खुसीको क्षण थिएन, खुसी छु अझै पनि, एकदम धेरै अझै गर्नु छ भन्ने कुराहरू सिकाइरहेको छ।
हजुर, ओके, त्यो गीतले चाहिँ तपाईँलाई एकदम सफलतामा पनि ताने भनौँ न होइन?
हजुर।
एकचोटि त्यो गीत पनि सुनौँ न।
हस्, कश्मिरी पछाडि भन्नुभएको होइन?
हजुर, हो।
हस्। लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मिरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, ए कश्मिरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ओके, लभ साइला पिरती दुई दिन बाँचुन्जेल। अब म यता तपाईँका पनि कैयौँ गीतहरू चर्चित छन्, नयाँ गीत पनि आइरहेछ होइन, पुरानैतिर जाउँ कि जस्तो पनि लाग्ने है।
पुरानो सुन्ने हो कि?
अब पशुपति दाईसँग गाएका त धेरै गीत हिट भयो तपाईँको।
दाइ एउटा गीत गाउन आउनु डढेर यसै त डल्ली नाच्छ अलिअलि डाइरेक्ट म गाउँछु।
ल हो हो, ल मलाई पनि साँच्चै मन पऱ्यो।
दाइ सुरु गर्न म सोधिदिन्छु, सोध्छु अहिले। अहिले नाच सबले मन पराउँछ नि, बेगरी चाहिँ बुढीले गराउँछ।
ल
अहिले नाच सबले मन पराउँछन्, ब्यागरेसी बुढाले कराउँछन्, अहिले नाच सबले मन पराउँछन्, ब्यागरेसी बुढाले कराउँछन्।
बेगरेसी बुढाले कराउँछन्,
यसै त डल्ली नाच हल्ली हल्ली, ए यसै त डल्ली नाच हल्ली हल्ली, ए यसै त डल्ली नाच हल्ली हल्ली।
ओके, यसै त डल्ली नाच हल्ली हल्ली है। एकदमै धेरै गीतहरू हिट छन्, त्यो भित्रको एउटा गीत हो। र जाँदा जाँदै आम शुभचिन्तक दर्शक श्रोता सबैलाई अझ भन्नुपर्दाखेरि नगरकोटमा आइराख्ने तपाईँका शुभचिन्तकहरूलाई के भन्नुहुन्छ विनोद दाई?
हाम्रो भगवान रूपी पाहुनाहरू सबैमा धेरै धेरै धन्यवाद छ। हामीलाई यतिसम्म साथ दिएर हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रा भाइ बहिनीहरू कलाकारहरूले यतिसम्म प्रगति गर्न पाएका छौँ। एउटा राम्रो पाठशाला पाएको छ यहाँ काम गर्ने कलाकार भाइ बहिनीहरूले। यही भएर यहाँ आउने सम्पूर्ण शुभचिन्तक पाहुनाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अझै पणी साथको अपेक्षा।
अब जाँदा जाँदै राजु दाईको गीत सुनेन भने त फेरि मलाई सबभन्दा बढी गाली दर्शकले गर्नुहुन्छ। त्यसैले अब तित्ती करेली नै सुनौँ जस्तो लाग्छ। हजुरको त सबै गीत हिट छन्, त्यसमध्येको सर्वाधिक हिट गीत तित्ती करेलीले।
धन्यवाद। तिमीलाई जुन भनौ कि फुल भनौ कि बैसालो आँखाको भुल भनौ, तित्ते करेलीले मुखै तितो गरायो, तित्ते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। भनौ कि फुल भनौ कि बैसालो आँखाको भुल भनौ, तित्ते करेलीले मुखै तितो गरायो, तित्ते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले मलाई